विमोचित भएका कृतिहरूका कृतिकारज्यूहरूलाई हार्दिक बधाई। मलाई आज जिम्मामा परेको थियो गीता लामिछानेज्यूको सुकुमेलको बास्ना भन्ने कथा सङ्ग्रहप्रति केही बोल्नका लागि। मैले त्यसको सरसर्ती पढेर आफूलाई मनमा लागेका कुराहरू टिपोट गरेर ल्याएको छु, त्यसलाई वाचन गर्न चाहन्छु म। सुकुमेलको बास्नाप्रति दृष्टिगोचर गर्दा भन्ने शीर्षक राखेको छु यसलाई मैले। गीता लामिछाने चितवनमा रहेर साहित्यको साधना गर्ने एक साधक हुन्। पिता मनोहरी सापकोटा र माता चन्द्रकुमारी सापकोटाकी सुपुत्रीका रूपमा विषम 2019 साउन 5 गते बागलुङको दमेकमा कथाकार गीता लामिछानेको जन्म भएको हो। उनी हाल चितवनकी स्थायी बासिन्दा हुन्। आइएसम्मको औपचारिक शिक्षा हासिल गरेकी उनी वाल्मीकि साहित्य सदन, चितवन साहित्य परिषद, रत्नवाटिका चितवन, दिव्य चेतना साहित्यिक समाज काठमाडौँ जस्ता साहित्यिक संस्थासँग आबद्ध रहेकी छन्। उनका जम्मा जम्मी 3वटा पुस्तकहरू प्रकाशित छन्। म पनि गुराँस हुन पाए कविता सङ्ग्रह विक्रमसम्म 2064, असमान मन कथा सङ्ग्रह 2065, सुकुमेलको बास्ना कथा सङ्ग्रह 2081। पछिल्लो कथा सङ्ग्रह सुकुमेलको बास्नाका बारेमा समीक्षात्मक लेख लेख्ने जिम्मेवारी मलाई प्राप्त भएको छ। यही कथा सङ्ग्रहमा केन्द्रित भएर मैले यो आलेख तयार पारेको छु। सुकुमेलको कथा सामाजिक विषयवस्तुमा आधारित भएर लेखिएको कथा सङ्ग्रह हो। 100 पृष्ठको यस कथा सङ्ग्रहमा जम्मा 23वटा कथा सङ्कलित छन्। यस कथा सङ्ग्रहको शीर्षक 23वटा कथाहरूमध्येको एउटा प्रभावकारी कथाको शीर्षकबाट जुराइएको छ। यस सङ्ग्रहका कथाहरूमा विधागत सचेतताका दृष्टिले निम्न विशेषताहरू पाउन सकिन्छ। विषयवस्तुको संयोजन कस्तो छ त? यस सङ्ग्रहका कथाहरूमा नेपाली ग्रामीण समाजका दुःख, पीडा, सङ्घर्षलाई विषय बनाइएको छ। निम्न तथा निम्न मध्यम वर्गको समाजका महिलाको अवस्थाको चित्रण यस सङ्ग्रहका कथाले गरेका छन्। कतिपय कथाहरूमा युवा युवतीको प्रेम प्रसङ्गले स्थान पाएका छन्। अतीतको यादमा र अल्लारे कथामा अल्लारे उमेरको प्रेम प्रसङ्ग उल्लेख गरिएको छ। अतीतको यादमा शीर्षक कथा वक्ररेखीय ढाँचामा रहेको छ भने अरू सबै कथाहरू रैखिक ढाँचामा लेखिएका छन्। यस सङ्ग्रहका धेरैजसो कथाहरू घटना प्रधान छन्। पात्र योजना। यस सङ्ग्रहका कथाहरूमा निम्नवर्गीय किसान, मजदुर आदिलाई पात्र बनाइएको छ। धेरैजसो महिलाहरू पात्रका रूपमा आएका छन्। धेरैजसो चाहिँ महिलाहरू आएका छन्। केही कथाहरूमा चरित्रको प्रधानता छ। कथाका पात्रहरू सामान्य छन्। तिनीहरूका गतिविधिबाट समाजको वस्तुस्थिति बुझाउन चाहिँ लेखक सफल भएकी छन्। तर समाजमा तरङ्ग ल्याउने, समाज परिवर्तन गर्ने सशक्त परिवर्तनका संवाहक पात्रहरूको अभाव चाहिँ अलि टड्कारो रूपमा देखिन्छ। परिवेशको संयोजन, यो अलि नमिले जस्तो लाग्छ। परिवेशको संयोजन। यस सङ्ग्रहका कथाहरूमा पात्रको आन्तरिक परिवेशको वर्णन पनि छ। छिटफुट कथामा अधिकांश कथाहरूमा बाह्य परिवेशको चित्रण छ। चितवन, पर्वत, दरौदी, काठमाडौँ, अमेरिका, दुबई जस्ता स्थानहरू चाहिँ परिवेशका रूपमा आएका छन्। कथाहरूमा नेपाली ग्रामीण परिवेशको बाहुल्य छ। निश्चित ठाउँ, समयको जीवनशैली, व्यवहार, दृष्टिकोणको सूक्ष्म सङ्केत उनका कथामा पाइन्छ। परिवेश त्यसरी आएछ। यी कथाहरूमा घटना र चरित्रलाई स्पष्ट पार्न परिवेश अझै पर्याप्त भएन, अझै खुलेन कि भन्ने लाग्छ मलाई चाहिँ। दृष्टिबिन्दु पक्षको संयोजन। यस सङ्ग्रहका कथाहरूमा प्रथम पुरुष दृष्टिबिन्दु, द्वितीय पुरुष दृष्टिबिन्दु, तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ। धेरैजसो कथाहरू चाहिँ तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ। लेखकले नै कुनै व्यक्तिको कथा भने जस्तो लाग्छ तृतीय पुरुष दृष्टिबिन्दुको कथा। भाषा शैलीगत पक्ष। यस सङ्ग्रहका कथा सरल, सरस, सुबोध्य नै छन्। कथाकार अभिधामा व्यक्त भएकी छन्। सबै कथाहरू वर्णनात्मक शैलीमा लेखिएका छन्। संवादको प्रयोग पनि छ तर कम मात्रामा छ।
कतै कतै भाषाको मानक रूपलाई ख्याल नगरिकन कथ्य रूपमा प्रस्तुति दिए जस्तो दिएको छ। कतै कतै वाक्य गठनमा पनि समस्या देखिन्छ, तर यसले भाव पक्षलाई चाहिँ खलबल्याएको छैन। उद्देश्य, यस सङ्ग्रहमा धेरैजसो कथाहरू सन्देशमूलक नै छन्। रित्तै कथाले पैसाभन्दा परिवार ठुलो हो भन्ने सन्देश दिन्छ। त्यस्तै अहङ्कार कथाले गलत निर्णय लिँदा गलत परिणाम भोग्नुपर्छ भन्ने चेतावनी दिन्छ। कतिपय कथाले सामाजिक विकृतिप्रति व्यङ्ग्य गर्दै सामाजिक मर्यादा र अनुशासनलाई भुल्न नहुने सन्देश दिन्छन्। यस सङ्ग्रहमा गोविन्दे, गोरे, मजदुर, देखा जाएगा, जिन्दगीको रङ लगायत केही कथाहरूले ग्रामीण निम्न वर्गीय किसान मजदुरका दुःख पीडा, त्यहाँको गरिबीलाई देखाउँदै उनीहरूप्रति सहानुभूति प्रकट गरिएका छ। सद्भाव र खेद कथाले बुवा आमाप्रति जिम्मेवार बन्न झकझक्याउँछ हामी सबैलाई। रुजेको फुल जस्ता कतिपय कथाले सामाजिक यथार्थको प्रकटीकरण गरेका छन्, तर अपेक्षाकृत रूपमा समाज परिवर्तनको लागि आवाज उठाएको पाइएन। यो रुजेको फुल साह्रै मिठो लागिरहेको थियो, तर निष्कर्षमा अपेक्षा गरे जस्तो भएन भन्ने चाहिँ मलाई लाग्यो। यस सङ्ग्रहका कथाहरूलाई अन्य विभिन्न दृष्टिकोणबाट पनि अध्ययन गर्न सकिन्छ। अब यसमा महिला सम्बन्धी कस्तो दृष्टिकोण छ त समग्रमा कथाकारको भन्दाखेरि मैले यस्तो अनुभूति गरेँ। यस सङ्ग्रहका धेरैजसो कथामा महिला पात्र खडा गरिएको छ। रुजेको फुल कथामा खेम दाई र विमला भाउजू मुख्य पात्र छन्। बिहे गरेर ल्याएकी श्रीमतीलाई बुवा आमाका साथमा छाडेर काठमाडौँ अलप हुने खेमलाई दुष्ट र खराब चरित्रका रूपमा प्रस्तुत गरिएको छ र विमला भाउजू जो पीडित पात्र हुन् उनलाई एक आदर्श पात्रका रूपमा उभ्याइएको छ। विवाह गरेर ल्याएको लोग्ने सम्पर्कमै नआउँदा पनि त्यही लोग्नेप्रति श्रद्धा गर्दै उसैको नामको सिन्दुर लगाएर बसेकी छे विमला। उसले आफ्नो भविष्य अनिश्चित छ, तर पनि उसले आफ्नो सासू ससुराप्रतिको कर्तव्यलाई पूर्ण पालना गरेकी छ। अर्की श्रीमतीलाई लिएर बसे पनि मलाई घरमा एउटी श्रीमती छ भनेर सम्म सम्झिदिए पुग्थ्यो भन्ने सम्झन्छ ऊ। अनि उही श्रीमानबाट प्रेमको एउटा निशानी सन्तान भइदिए हुन्थ्यो भन्ने पनि आशा राख्छ। अनि धर्मकर्ममा आस्था राख्छ। अनि के आदर्श नेपाली महिला यस्तै हुनुपर्ने हो? मैले लेखकलाई प्रश्न गरेको, आदर्श नेपाली महिला यस्तै हुनुपर्ने? अति सहनशीलताको पाठ मात्रै सिकाउने हामीले सधैँभरि? मलाई के लाग्यो भने ढिलै भए पनि उसले अब यो मान्छेसँग मेरो चाहिँ नि चल्दैन, भविष्य छैन भने लागिसकेपछि उसले ढिलै भए पनि पढेर आफू पनि सक्षम बन्न सक्थ्यो होला अथवा समाजको लागि केही गर्न सक्थ्यो होला। त्यतातिर किन लेखकको मन नगएको होला भन्ने लाग्यो मलाई चाहिँ। महिलालाई बिचरो प्राणीका रूपमा नउभ्याएर सशक्त सक्षम व्यक्तित्वका रूपमा उभ्याउन सके भए राम्रो हुन्थ्यो भन्ने लाग्यो मलाई। यसका तुलनामा बरु पराकाष्ठा भन्ने कथा छ, त्यसकी सीताले गरेको विद्रोह चाहिँ बरु अलि सन्तोषजनक छ। क्षितिबारी थितितबारी कथामा चाहिँ महिलाले आफ्नो व्यक्तिगत विकासमा ध्यान दिनुपर्ने कुरा उठाइएको छ। प्रतिभा भएको तर कुण्ठित भएर उसले जीवन बिताएको कुरा छ यहाँ। त्यसको लागि उसले प्रयत्न गरेकी त छैनन्, तर समग्र कथाको ध्वनि सार के छ भन्दा प्रतिभा कुण्ठित गर्न हुँदैन भन्ने छ, त्यो ठिक छ। तामाको भाँडो, अहङ्कार, सुकुमेलको बास्ना कथामा विकृतिका वाहक नै महिला हुन् क्यारे भने जसरी अलि एकोहोरो आक्षेप भयो कि भन्ने पनि मेरो गुनासो छ है। त्यहाँ आइमाईलाई अलिक क्षुद्र रूपमा मात्रै प्रयोग गरियो कि भन्ने पनि लागेको छ मलाई। यसलाई यो टपिकमा यतिकै। सामाजिक विकृति विसङ्गतिप्रति व्यङ्ग्य। यस सङ्ग्रहका कथाले समाजमा देखा परेका विभिन्न विकृति विसङ्गतिलाई देखाउने काम गरेका छन्। सद्भाव र खेद कथामा आफ्नो जिम्मेवारीबाट टाढा भाग्ने पढे लेखेका धनीमानी सहरिया छोराछोरीप्रति व्यङ्ग्य गरिएको छ। पराकाष्ठा कथामा जाँड रक्सी खाने, होहल्ला गर्ने, पारिवारिक दायित्वप्रति व्यवस्था गर्ने पुरुषप्रति व्यङ्ग्य छ। घाम डुबेपछि कथामा सहयोगको आवश्यक हुँदा व्यवस्था गर्ने अनि मान्छे मरेपछि चाहिँ गुणगान गाउने नेपाली समाजप्रति व्यङ्ग्य छ। चुरोटको खिल्ली, तामाको भाँडो जस्ता कथामा चाहिँ जता पाए त्यतै सम्बन्ध राख्न प्रयत्न गर्ने जुन मानवीय प्रवृत्तिप्रति व्यङ्ग्य छ। क्षितिजवारी क्षितिज पारी कथामा चाहिँ भित्तामा पिएचडीको प्रमाणपत्र टाँसेर रवाफ चाहिँ देखाउने तर आफ्नै श्रीमतीलाई घरको चौघेरामा कैद गर्न चाहने पाखण्डी बुद्धिजीवीप्रति व्यङ्ग्य छ। यसरी यस कथा सङ्ग्रहमा व्यङ्ग्य पनि छ, पाइन्छ। निम्नवर्गीय नेपाली समाजको चित्रण छ यसमा। गोविन्दे गोरे देखा जाएगा जिन्दगीको रङ, मजदुर अधुरो रहर जस्ता कथामा नेपाली समाजमा गरिबीको रेखामुनि रहेका मजदुर किसानलाई बिहान बेलुकाको छाक टार्न पनि धौधौ हुने कुरा देखाइएको छ। दिनहुँ काममा जोतिँदा पनि तिनीहरूको जीवनस्तर उठ्न नसकेको दुःखद अवस्था ती कथाहरूले देखाउँछन्। यी कथाहरूमा समाधानको लागि खोजी चाहिँ गरिएको छैन, त्यो भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। मनोविज्ञानको पनि प्रयोग छ। यस सङ्ग्रहका केही कथामा मनोविज्ञानको प्रयोग गरिएको छ। प्रतिबिम्ब कथामा प्रेमिकासँग बिछोडिएको प्रेमीको मनको उहापोह प्रस्तुत गरिएको छ। भुल कथामा डिबी परेर अमेरिका भाँसिएको प्रतीकको मनोविज्ञानको वर्णन छ। रित्तै कथामा विदेश गएर सम्पत्ति जोडेकी तर परिवारको हार्दिक सम्बन्ध गुमाएकी म पात्रको मनोविज्ञानको मार्मिक प्रस्तुति छ। निष्कर्षमा भन्नुपर्दा यस सङ्ग्रहका कथाहरू पढौँ पढौँ लाग्ने खाले छन्। यी कथाहरूले वर्तमान नेपाली समाजको वास्तविक चित्र उतारेका छन्। कथाले सामाजिक मूल्य मान्यताको संरक्षणमा सबैलाई आह्वान गरेका छन्। यी कथाहरूले चाहिँ भाषिक परिष्कारको पनि अपेक्षा गरेका छन्। यो कृति पाठकहरूमाझ लोकप्रिय होस्, यसले पनि बासना चारैतिर फैलाउन पाओस्। आगामी दिनमा लेखकबाट अझ परिष्कृत, अझ उदात्त चिन्तन बोकेका कथाहरू आउनेछन् भन्ने शुभकामना, हार्दिक शुभेच्छा प्रकट गर्छु। धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।